के खोजिदिनु पर्यो अरे?
टोपी, टोपी।
खै छोड्नु, दराजमा हेर्नु। कहाँ गएछ हौ तपाईँको टोपी त? यहीँ देखेको त।
अनि मैले चाहिँ भिडियो खिच्न थाल्यो भने अहिले ल्याएन नगर है,
मेरो बुढा यस्तो ह्यान्डसम मान्छे त नि हिरो हुनुपर्ने, कसरी एमआर हुनुभयो हौ तपाईँ?
ल्याएन नगर,
हिरो खेल्न जानुपर्ने फिल्ममा यस्तो हिरो मान्छे।
अहिले ल्याएन नगर भन्छु। त्यो टोपी चाहिँ ढिलो भइसक्यो।
यहीँ छ त यो टोपी। ए
त्यो होइन, अर्को मोटो।
यता मेरो बेबीले एक थाल आलु खाएर यसरी सुतेछ फेरि यहाँ। स्कुल पनि जाँदैन डाइरिया भएर। कहाँ थियो हौ टोपी त? हिजो यहीँ कहाँ देखिरहेको थियो त? यहाँ छ, यहाँ छ, यहाँ छ टोपी भेट्यो।
त्यो होइन हौ, मोटो टोपी छैन अर्को मोटो
यो होइन? ए त्यो चाहिँ भन्नुभएको?
त्यो पनि त्यो पनि दुइटै।
कहाँ राख्नुहुन्छ राख्नुहुन्छ अनि यो पनि होइन, त्यो पनि होइन, यो टोपी पनि होइन अरे, यो टोपी पनि होइन अरे। यहाँ छ यस्तो, यी दुईटीले किन्न लगाएर एकचोटि फेरि लाउने होइनन्।
चेस कार्ड पनि
चेस कार्ड पनि यहीँ हालिदिएको थिएँ मैले, यहीँ राखिदिएको थिएँ। यहाँ छ यी, झर झर झर। यो हो यी पन्जा भेट्नुभयो?
पन्जा भेटेँ, पन्जा भेटेँ, यो भेटेँ।
त्यो टोपी पनि मैले यहीँ राखिदिएको छु है, लु जतन गरेर। ए यो भन्नुभएको होइन?
अँ यो भयो।
अब
अर्को त्यो पातलो थियो नि आएर दिएको अघिको भएको,
कहाँ राख्नुभयो त?
त्यो त कहाँ राखेँ कहाँ राखेँ, खोले जस्तो लाग्छ।
माथि त छैन,
चेस कार्ड यो लाग्यो भने थाम्छ होला नि पाहाडमा होइन?
थाम्छ।
गरम पो भयो।
स्वेटर स्वेटर
होइन, यो ज्याकेट, यो चेस कार्ड अनि यो लगाएपछि त टोपी मफलर लगाएपछि त पन्जा
हुन्छ, अँ हुन्छ हुन्छ हुन्छ। धनकुटा हिँड्न आँट्नु भएको, सखर लिएर आउनु धनकुटाबाट।
ज्याकेट लगाउने हो। अघि मैले लागेको थिएँ, ए यहाँ हालेको छु मैले यहाँ। त्यो त साह्रै सजिलो रहेछ, यसो बाइकमा सरक्क बस्दा सट्ट लाग्यो बसिहाल्ने। आइसक्यो,
यो त भरे सब्जी किन्दै सकिन्छ होला है।
निकाल्छु निकाल्छु
आलु पनि किन्नु पऱ्यो, तरकारी के के।
निकाल्छु। थोरै ल्याउ, म भोलि तलबाट ल्याउँछु।
अँ अलिकति ल्याइरहन्छु, 1 केजी आलु ल्याइरहन्छु, त्यति ल्याइरहन्छु।
कान्तालाई कान्तालाई ए यहाँ रगत आइरह
नाक पुस्ता पुस्ता धेर रातो रातो भइरहेछ।
उस्ता उस्ता बुलेट लगाइदिनु क्या हो।
पुसिहाल्छ अब दिनभरि पुस्ता पुस्ता। सुत्ने बेलामा राति चाहिँ लाएर सुतेको भए हुन्थ्यो होला बरु। उ त्यो लाउनु न मोइस्चराइजर क्रिम लाएको लुवाङ।
लाएँ। सक्यो काम? त्यो उतो ल्याउ त, हार्ड डिस्क कहाँ छ?
हार्ड किन
एकछिन त्यो बर्तनमा लगाइहेर्नु लाग्छ लाग्दैन।
भरे गरौँ न त।
कहाँ छ ल्याउ न।
कहाँ गयो दिएको स्वेटर भनेको त यहाँ रहेछ नि त। बाबा मोजा हाल्नुभयो? नगर नगर नगर, बिगारिदिन्छु नि होला हौ बेबीले मेरो नयाँ ट्राइपोड। के गर्नु अरे?
मलाई बोकाइदिनु अनि म लागिदिन्छु अनि।
अनि खिच्नु अनि भ्लग बनाउनु। ल खिच्ने आऊ न अनि अब लु अब ए हाम्रो भ्लग बन्यो नयाँ ट्राइपोडमा हामी भ्लग बनाउँदैछौँ बेबी र म भएर। अनि मेरो बेबीले चाहिँ भाँचिदिन खोज्छिन्, फटाउँछिन्। भाँच्यो भने त माइजूले पिट्नुहुन्छ, माइजूले पठाइदिनु भएको, माइजूले पठाइदिनु भएको।
ट्राइपोड भाँच्यो भने त पिट्टा खान्छ। मेरो बेबीले झन्डै ट्राइपोड भाँची, हिजै मात्र ल्याइ पुर्याएको नयाँ, अनि नगर भनेर कराएको थियो। अनि आएर रिसाले यसरी सुतेकी चाहिँ यहाँ आएरै सिरकमाथि यसरी मुख सुख छोपेर रिसाएर सुतेकी। ओइ बेबी, बेबी, सुत्ने ठाउँ पनि राम्रो हेरेको छ बेबीले।
अघि तपाईँले एउटा प्लेन गयो।
एउटा प्लेन गयो? अनि के हुन्छ अरे सु गर भने?
आँखा आउँछ।
अनि अहिले सु आएको छ?
छ।
पटमा बस्ने?
अनि फेरि आँखा आउँछ।
आँखा आओस् न त, म धोइदिइहाल्छु नि। ऊ पट लिएर ऊ पर छ। को छ हौ मेरो पछाडि? मेरो पछाडि को छ? आए दरसम्म लडेँ म त, लडेँ, लडेँ, लडेँ। पापा, पापा धनकुटा जान रेडी। धनकुटा होइन, हिले। झोला सोला बोकेर। ल, शुभ यात्रा। औ बुढु, शुभ यात्रा हौ। ब्रस जस्तो के निस्किरह बाहिर? हेरौँ। यहाँ ब्रस जस्तो बाहिर निस्किरह यहाँ। ए, ब्रस चाहिँ। है।
यो एउटा यो दिनुहुन्छ, मलाई मन पर्यो।
मन पर्यो? ल, तर झिक्न मिल्दैन है, त्यो खोलै बोकिराख एकछिन। झिक्न मिल्दैन, उक्काउन मिल्दैन, राम्रो देखिँदैन। खोइ, तिमी चाहिँ यस्तो चकचक गर्छौ र त मलाई पिट्न मन लाग्छ त। अलिक पर जाऊ त, नानी कस्तो देखेको छ देखाइन्छ म आज। ऊ पर जाऊ त, भित्तामा जाऊ त। यता हेर अब, यता हेर ल। कस्तो राम्रो देखियो मेरो बेबी त, कपाल बाँधेर झन् कति राम्रो भयो।
हेर्नु नि, यतापट्टिबाट।
यतापट्टि। यी, देखियो त, राम्री भयो। राम्री भयो। अब माया गर नि त मामुलाई लु। यहाँ यताबाट, यताबाट राम्रो आएन, यतापट्टिबाट खै, यताबाट यहाँ माया गर लु, आऊ, आऊ। यहाँ माया गरिदिउ लु। गालामा, हौ, गालामा माया गर न यहाँ। मलाई माया गर्न आएको अरे। माया गर्न आएको अरे मेरो छोरी, मेरो बेबी। आज मैले कति ठुलो टिकी लगाएको छु।
खै।
ए, तिमी पनि लाऊ नि। तिमीलाई लगाइदिएँ। ल जाउँ, को आयो बाहिर हेरौँ न। हेलो साथीहरू, दर्शन नमस्ते, welcome back to my new vlog साथीहरू। अनि आज चाहिँ शनिबार, मैले अस्ति शनिबार भ्लग बनाएको थिएँ नि त, त्यहाँदेखि भ्लगै बनाएको थिइनँ, यत्तिकै यत्तिकै भएको थियो। अनि आज चाहिँ म एकदम बिहानदेखि जाँगर, बिहानदेखि होइन, अहिले खानासाना खाएर अहिले यतिखेरदेखि चाहिँ, अहिले 11 बजे होला, यतिखेरदेखि चाहिँ भ्लग स्टार्ट गर्दैछु हजुर। अनि आज चाहिँ म एकदम र यहाँ चाँदीको आयो, नाचिदेऊ। अनि अहिले चाहिँ म एकदम जाँगर चलाएर भ्लग बनाउँदैछु आज चाहिँ। किन भन्नुहुन्छ भने नि, आज मेरो नयाँ ट्राइपोड छ नि त। अनि अस्ति अस्ति त हातले यसो गरेर त्यो यसरी मोबाइल समातेर भ्लग बनाउन कति अप्ठ्यारो हुन्थ्यो होइन। अनि जता हिँड्दा पनि मोबाइल बोक्दै बोक्दै हिँड्नुपर्ने, खानासाना बनाउँदा ओर्दा पनि अनि कति अप्ठ्यारो हुन्थ्यो नि त। अनि आज चाहिँ मेरो ट्राइपोड आइपुगेको छ। यो ट्राइपोड चाहिँ मेरो दादा र भाउजूले उता दुबईबाट पठाइदिनु भएको कि। ट्राइपोडले चाहिँ एकदम सजिलो सजिलो हुँदो रहेछ क्या भ्लग बनाउनलाई। अनि ठ्याक्क मोबाइल अड्याइदियो, एक ठाउँमा राख्यो, अनि आफ्नो भिडियो भइरहन्छ। हजुर। अनि त्यही भएर आज नयाँ नयाँ ट्राइपोड आएको है, अनि नयाँ जोस जाँगरको साथ आज म भ्लग बनाउँदैछु साथीहरू। कस्तो हुन्छ मेरो भ्लग हेर्दै गर्नुहोला। अब सुरु सुरुमा त जानिँदैन नि त कसरी बनाउने के गर्ने। अब हेरौँ बिस्तारै म सिक्दै जान्छु ट्राइपोडबाट पनि भ्लग बनाउन। अस्ति यस्तो हातले यस्तो गर्दै देखाउँदै यस्तो यस्तो गर्दै गर्दै बनाइन्थ्यो नि त। अनि यो चाहिँ मेरो ट्राइपोड यस्तो छ, यति लामो स्ट्यान्ड खालको छ, मुनिबाट अड्याएर यति लामो बनाएर पनि गर्नु मिल्छ, सानो बनाएर यसलाई यसरी राखेर पनि बनाउनु मिल्दो रहेछ। यस्तो छ मेरो ट्राइपोड चाहिँ। राख। अनि यो मेरो ट्राइपोड जोगाउन चाहिँ धेरै गाह्रो छ। यहाँ एउटा बाँदर छ, यसले चकचक गरेको गरे गरेको गरे, घरि यता तानेको छ, घरि उता तानेको छ।
यो देखाइदिनु न त।
अँ, देखाइरहेको छु त।
साँच्चै।
बिरामी भएर स्कुल पठाएको छैन एक दुई दिन।
साँच्चै।
अँ, साँच्चै देखाइरहेको छु त। लु भयो, देखियो, देख्नुभयो, सबैजनाले देख्नुभयो तिम्रो।
अनि अहिले ज्वरो सोरो त निको भयो कि, त्यो ज्वरो सोरो निको भएर त्यो डाइरिया भइरहेछ। डाइरिया भए ज्वरो निको भएपछि त यत्तिकै चुतुर बुदुर चुतुर बुदुर चक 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 चक। अनि यो मेरो ट्राइपोड चाहिँ उसले भेट्ने ठाउँमा राख्यो भने एक दिन पनि नराख्ने रहेछ, मैले थाहा पाइसकेँ। यता तानेको छ उता तानेको छ भाँच्नलाई। अनि यसलाई चाहिँ म एकदम जतन गरेर जो गरेर चलाउनु पर्ने छ। यत्रो के गर्ने? बेबी भित्र उयो तौलिया पनि देऊ त बेबी, उता कुर्सी आएको तौलिया त ल्याउ, यहाँ धुनु पर्यो, ल्याउ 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 न, ल्याउ ल्याउ न हौ, मामुले भनेको त्यति त टेर न हौ बेबी। हो, त्यो तौलिया लिएर आऊ यहाँ भिजाम। ओ thank you. मेरो बेबी नै काम सघाउने भएन है साथीहरू, मेरो सानो बेबी पनि मलाई काम सघाउने भइसकिन्। नचलाऊ है, सुहाउँदैन है त्यो। कति चिसो पानी हौ।
ठिकै।
बिहान हतार हतार गरेर 8 बजी, 8 बजीमा भात तरकारी सबै थोक पकाइसकेँ है। अनि दुइटै भात नखाने, पस्केर दिएको छु बटुकामा, अलिअलि खेलाएको छ ओरेको छ अनि फालेको छ भात। अनि एउटी भातै नखाइकन स्कुल गयो, उहीँ स्कुलमै खान्छु भन्दै। अर्कीलाई भात खाएर धन्दा सक्न पाएको छैन, अनि फेरि अब भात खाएको छैन, अघि खेलाएर फालेको छ, अनि भोक लाग्यो अरे। फेरि भात खाएर भातको भाँडा मस्काइसकेर आलु उसिनेर आलु खाएँ, दुईवटा दाना आलु खाएँ। अहिले चिउरा खाँदैछ। राम, कति मिठो चना आलु सोयाबिनको रस माम पकाएर दिँदा चाहिँ नरुचेको, चिउरामा पानी हालेर त हालेर चाटी चाटी खाइसके। यस्तो चाहिँ रुचो है।
टिका पनि परेको थियो।
के गरेर पर्यो टिका चाहिँ?
झरे मेरो यहाँ।
अहिले बढाएर कुराएर गरेर सनाक सुनुङ पारेको, यस्तो बनाएको थियो घर, यस्तो बनाएको थियो।
मिठो लाग्छ मलाई।
लु खाइदेऊ। फेरि उस्तै बनाएँ। अब के गर्नु, स्कुल नजाउन्जेल त। यस्तो बनाएको थियो, यस्तो बनाएको थियो बिहानभरि। यहाँ वल्लो छेउदेखि म पल्लो छेउसम्म सबै बढारेको, फेरि यहाँ यस्तो बनाएको छ। अब म बढाएको छु ल, यति बढाएर तल जाउँ भने। अब म बेबीलाई सुताउँछु एकछिन। मैले बेबीलाई सुताइनँ भने त मलाई त कामै सकिँदैन मेरो दिनभरि। के काम हुन्छ, के काम हुन्छ, बेबीले काम निकालिरहन्छन्। बेबीलाई म यहाँ बढाइसकेर जाऊ, कुचो लिएर आऊ तिमी। बेबी, कुचो ल्याइदिएर आऊ। कुचो र कसरी उठाउनु लिएर आऊ। अलिअलि काम पनि अराउनु पऱ्यो नि। कसरी उठाउने पनि ल्याऊ। यता, यता, यता छ हो र, यता छ, यता छेउमा छ, यता छेउमा हौ, यता। यहाँ आऊ, पहिला कुचो लिएर आऊ। ल्याऊ। हो, ल, यति काम त गर्नु पऱ्यो नि खाएपछि। अब फेरि त्यो चिसामा गएर बस्ने होइन है बेबी? तल हिँड, तल जानु। त्यो चिसामा किन अब मुसा भिजिहाल्यो नि। मुसा भिज्यो भने मैले बेबीलाई यस्तो पिट्छु, म यस्तो पिट्छु नि आज। जाउँ बेबी, आऊ तल जाउँ। बेबी, आऊ। म दिदीको लुगा घाममा सुकाइदिएर आउँछु ल पहिला, फेरि सुकाइनँ। हिँड तल जाउँ अब।
अब यहाँ आरीका लुगा भरिभरि आएर धुनुपर्छ, झरियोस् एकछिन, भिजोस्। अब फेरि बेबीको म्याट पनि लिएर जानु पऱ्यो नि, फेरि सुताएपछि सुहाइहाल्छ। लु यहाँ सुत्नुपर्छ, नचलाउ त्यो, हिँड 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 छिटो, फेरि फोहोर पारी यहाँ छिटै, ओर्लो ओर्लो। Go go go. सिसामा अब बस्ने होइन फेरि ठ्याक्क। यसलाई नसुताइकन मलाई एकछिन आनन्द हुँदैन, यसलाई नसुताइ। आफ्नो ओछ्यानमा गएर सुत। हो त्यहाँ सुत्ने, निदाउने अब आँखा चिम गर। म किन सुत्नु, तिमी सुत न। सिधा भएर सुत, यता सिधा सिधा भएर सुत। साथीहरू बेबी चाहिँ निदाएकी छ अहिले। अहिले 2 बज्न आँट्यो, 2 बजिसक्यो होला। बेबी चाहिँ सुतिवरी उठिसकिन्, ठ्याक्कै 3 बज्यो अहिले चाहिँ। आराध्याको छुट्टी हुने बेला भइसक्यो। अनि बेबीलाई चाहिँ टिभी हेर्दै गर है भनेर चाहिँ म चाहिँ जाँदैछु अब आराध्यालाई लिन। साथीहरू म चाहिँ आराध्यालाई लिएर आउँदैछु। अनि मैले 1 केजी आलु किनेँ 60 रुपियाँको। अनि आराध्यालाई आज चाउचाउ खान मन लाग्यो भनेर एउटा चाउचाउ पनि लिएर आएँ। म चाहिँ चाउचाउलाई पकाएर भुजासँग दिन्छु आराध्यालाई। के भयो? ब्याग बोक्न भारी भयो अरे मेरो बेबीलाई। हिँड लु, हिँड हिँड, अगाडि अगाडि हिँड, अझै हिँड अझै। फेरि मेरो आदुलाई चाहिँ बेबी पनि भन्नु हुँदैन, लाज लागिहाल्छ। अगाडि अगाडि हिँड। छोरी पनि भन्नु हुँदैन, बेबी पनि भन्नु हुँदैन, मेरो नानी पनि भन्नु हुँदैन, उसलाई चाहिँ लाज लागिहाल्छ। आराध्या मात्रै भन्नुपर्छ। यता हेर न, पापाले कहिलेकाहीँ माया गरेर मेरो छोरी भन्नुभयो भने पनि रिसाउँछिन्। हिँड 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 हिँड। अनि के खायो आज स्कुलमा? आराध्या यहाँ हेर न, यहाँ हेर, के खायो आज स्कुलमा भन न। जाऊ जाऊ, म भरे आउँछु, तिमी जाँदै गर। म त भरे यतै बसेर चाउचाउ खान्छु अनि आउँछु। यहाँ चाहिँ मेरो बेबीहरूको खाजा बनिँदैछ। यहाँ चाहिँ सानीको खाजा ओट्स, अनि यहाँ चाहिँ ठुलीको भुजा र चना आलुको करी। आराध्या र बेबीलाई खाजा खुवाइसकेर म पनि खाजा खान थालेँ। चना आलुको सब्जी र भुजा साह्रै मिठो लाग्छ। चना यो आलु मटर चना सनाको रससँग चाहिँ तरकारीसँग भुजा खान चाहिँ यो एक बटुको मात्र खाएर पुग्दै पुग्दैन, यसमा दुईचोटि तिनचोटि थप्नुपर्छ अनि मात्रै अगाइन्छ। यो चना मटरको रस भएको बेला चाहिँ त्यति धेरै मिठो लाग्छ मलाई भुजा। अनि आज चाहिँ ट्राइपोडबाट मलाई भ्लग बनाउन यति धेरै सजिलो भइरहेछ, यति धेरै सजिलो भइरहेछ नि। अनि मलाई यो ट्राइपोड चाहिँ दादा भाउजूले पठाइदिनु भएको हो क्या उता दुबईबाट। अनि मेरो दादा र भाउजूलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यो ट्राइपोड पठाइदिएर मलाई भ्लग बनाउन यति सजिलो भएको छ नि त, त्यही भएर। अनि आजको मेरो भ्लग चाहिँ यति नै साथीहरू। अब फेरि भोलि अर्को नयाँ भ्लग लिएर आउनेछु। अब त मलाई भ्लग बनाउन सजिलो भएको छ, अब त म दिनै पछि नै भ्लग बनाउँछु होला है साथीहरू। यति भन्दै आजलाई चाहिँ बाई बाई।